Hello Biswa sir.
हजुर Subhash sir.
Biswa sir.
हजुर,
Yes, Rai sir is not audible.
Rajiv सरको मोस्ट प्रोबेबली माइक्रोफोन म्युट भएको हो कि? माइक्रोफोन म्युट छ राजीव सरको।
त्यही त। I think we should call him here.
त्यहाँबाट अघि तपाईँले म्युट गरिदिनु भएको थियो अल, त्यसो गरेर होला फेरि एकचोटि अन गरिदिनुहोस् त त्यहाँबाट।
भइसक्यो भइसक्यो राजीव सर, भइसक्यो, तपाईँको आफै म्युट भयो।
ओके, ए ल, ओके। सम्पूर्णमा यो अलिअलि प्राविधिक गडबडीमा हामीले यसलाई पनि ट्याकल गर्दा अगाडि बढ्न गइरहेका छौँ। फेरि पनि स्वागत छ। र पहिलो कुरो यहाँहरूलाई अस्ति मैले भाइबर माध्यमबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरू अभिभावक जो जति पनि जोडिनु भएको छ उहाँहरूलाई हामीले भाइबर माध्यमबाट 2070 सालको अन्तिम परीक्षा पनि गरिएको जानकारी यहाँबाट फेरि गर्न चाहन्छु। र भाइ पनि हामीले राखिएको छ नोटिस 8 क्लासको बाहेक अब हुन बाँकी नै छ एसपी भने nursery to 9 class 8 class बाहेक सबैलाई हामीले प्रश्नहरू। अब हामी 2070 सालको पहिलो पेरेन्ट्स ओरिएन्टेसन अभिभावक अभिमुखीकरण कार्यक्रम 2070 साल न्युलिराले गर्न गइरहेको छ। तसर्थ सबैजना अहिले आउँदै पनि हुनुहुन्छ होला। आउने क्रममा चाहिँ हामीले सानो एउटा एक्टिभिटी गर्न मैले चाहेँ। एउटा क्वेसन रहेको छ, यहाँहरूले सुन्नु होला या पहिला यो गेम जस्तो रूपमा खेल्नु भएको मलाई कसैले प्रश्न गर्दा यहाँहरूले एन्सर दिनु पनि भएको थियो होला। जस्तै यहाँहरूलाई कसैले क्वेसन गरिरहँदा माथि छतबाट अन्डा खस्यो के भयो भन्दा क्वेसन गर्दा हामीले के भन्थ्यौँ त? कसैले के भयो के भयो सोचिन्थ्यो होला, कसैले फुट्यो भन्थ्यो होला, कसैले तपाईँको अन्डा पाक्यो भन्थ्यो होला। तर त्यसको सही एन्सर भनेको छुट्टै हुने गर्थ्यो। विशेष गरेर यो विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो अभिभावकज्यूहरूसँग सरसल्लाह गरेर यसको एन्सर दिन सक्नुहुन्छ। एन्सर दिने बेलामा चाहिँ यहाँहरूले पालै पालो आफ्नो सायद अहिले यो म्युट गरिएको होला, होस् हाम्रो विस्तरको माध्यमबाट अनम्युट गरेर यहाँहरूले एन्सर दिन सक्नुहुनेछ। सो हामी अगाडि बढौँ है त। मेरो प्रश्न रहेको छ, बिस्तलाको घरबाट म लडेँ, सुनिराख्नु भएको होला पक्कै पनि, बिस्तलाको घरबाट म लडेँ र पनि मलाई केही पनि भएन, किन र कसरी? यो प्रश्न सुन्नुभयो अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभयो, सुन्नु भएन? सुन्नु भएको छ भने ह्यान्ड रेज गरेर अनम्युट गरेर यसको एन्सर दिन सक्नु। हजुर, प्रश्न एकचोटि दोहोऱ्याउँ मैले, यहाँहरूले सुन्नुभयो? यो हाम्रो क्षणिक ब्रेन स्ट्रोमिङ एउटा गेम भनौँ या समय व्यतीत गर्ने हाम्रो जति पनि अभिभावकजीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई पर्खाइको क्रममा चाहिँ मैले यो प्रश्न राखेँ यहाँहरूलाई। प्रश्न छ, 20 तलाको घरबाट म लडेँ र पनि मलाई केही पनि भएन, किन र कसरी?
त्यो एन्सर दिनु।
सुनिराख, प्लिज यसको एन्सर दिन सक्नुहुनेछ
सर म भनौँ?
Please please.
त फर्स्ट फ्लोर त्यो फर्स्टकै तलबाट होला, त्यही भएर
ओके, एकजना दिनुभयो।
फर्स्ट त
हजुर हजुर भन्नुहोस् त।
तल त 20 नै होला होइन, तर फर्स्ट हुन्छ नि त्यो फर्स्टबाटै लडेको।
हजुर, फर्स्ट तला भन्नुभयो तपाईँले होइन त?
हजुर।
ओके, thank you यो उत्तरको लागि। अरू अभिभावकज्यूहरू जो सहभागी हुन चाहनुहुन्छ प्लिज।
सर म पनि भनौँ कि एकचोटि?
प्लिज सर प्लिज, यहाँहरूकै लागि यो, यहाँहरूले पालै पालो यसको उत्तर दिन सक्नुहुनेछ।
त्यो चाहिँ अब यो मैले त्यो जुन सरले भन्नुभएको थियो अघि अन्डा माथिबाट अन्डा झऱ्यो र तल के भएन भने त्यो उस्तै उस्तै सेमै हो कि जस्तो लाग्छ सर यो एन्सर।
ठ्याक्कै यसको एन्सर मैले त्यति बेला पनि भनेको थिइनँ, सरले भन्नु होला सरको एन्सर।
खोइ यो त यो त्यो माथिबाट त्यो अन्डा झर्दाखेरि तल झऱ्यो फुटेन भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि खोइ मैले सरसँग त होइन यस्तै अर्कै केहीमा सुनेको थिएँ, अनि अचम्म भयो भन्ने चाहिँ एन्सर आएको थिएँ।
हजुर
अनि यो पनि खोइ त्यही हो कि मात्रै लाग्यो।
हजुर, अब त्यो अचम्मै होला जस्तो लाग्यो यहाँलाई पनि है।
हजुर हजुर।
हजुरको शुभ नाम र बच्चाको नाम पनि भनिदिनुहोस् न हजुर एकचोटि।
बच्चा चाहिँ शशाङ्क तामाङ, म रोशन तामाङ, शशाङ्कको प्यारेन्ट।
ओके, हाम्रो अब क्लास 7 को शशाङ्क तामाङको अभिभावक रोशन तामाङको एन्सर रहेको छ अचम्म भयो।
हजुर
Thank you.
हजुर हजुर।
त्यस्तै गरेर आस्था हाम्रो क्लास 10 को विद्यार्थीको अभिभावकको पनि उत्तर रहेको थियो पहिलो तला।
हेलो।
अब अर्को कसैको हुनुहुन्छ? हजुर म्याम बोल्दै हुनुहुन्थ्यो, प्लिज।
हजुर म
हजुर प्लिज।
हेलो।
हजुर सुन्दैछु हजुर, भन्नुहोस् त।
बिस तलाको घरबाट लड्यो भनेको छ। बिस तलाको घरबाट लडेको हो नि, खासै खसेको त होइन नि, त्यही भएर केही पनि हुँदैन नि।
हजुर 20 तलाबाट खस्दाखेरि के हुँदैन म्याम?
हजुर। खासै बिस तलाको घरमा त लडेको हो नि, खसेको त होइन नि, त्यही भएर केही पनि हुँदैन भन्न खोजेको।
हजुरको शुभ नाम र बच्चाको नाम भन्नुहोस् त। ए ल, thank you तपाईँको उत्तरको लागि।
यसको एन्सर
हजुरको बच्चाको नाम र हजुरको नाम पनि भनिदिनु होला। कति क्लास?
एलिना। प्यारेन्ट्स।
राम्रो सुनिएन हजुर।
एरिन चौधरीको प्यारेन्ट्स।
एरिन sir, thank you म्यामलाई। Okay, अरू कोही हुनुहुन्छ अभिभावकजीहरू?
हेलो।
हजुर म्याम, हजुर नमस्ते।
नमस्ते सर।
नमस्ते हजुर, हजुर को बोल्दै हुनुहुन्छ?
म कृष्ण थापाको प्यारेन्ट्स हो है।
प्यारेन्ट्स, हजुर यहाँलाई पनि welcome छ आजको हाम्रो पेरेन्ट्स ओरिएन्टेसनमा।
हजुर, thank you sir. अब 20 तलाको घरबाट लडे भनेको छैन, घरभित्र नै लडेको, ऊ 20 तलाको माथिबाट लडेको, खसेको केही पनि भनेको छैन नि त। सो ऊ घरभित्र नै लडेको हो, त्यही भएर नै केही पनि भएन।
हजुर
त्यही मैले गेस गरेँ।
घरभित्रै लड्यो, केही पनि भएन यहाँको।
हजुर।
Thank you यहाँलाई पनि।
Welcome.
Okay okay, thank you so much ma'am. Sir, हामी कतिजना उपस्थिति हाम्रो बढ्दैछ विश्वास सोध्न चाहेँ मैले।
28 जना पुग्यो Rajiv sir, we need to start now. 16 minute गइसक्यो, we need to start.
Hello,
Rajiv sir, we need to start. 16 minute गइसकेको छ।
okay, thank you Vishwa sir. Okay, सम्पूर्ण जति पनि अभिभावकजीहरूले मैले त्योहरूलाई दिनुभयो र उत्तर दिनुभयो, thank you so much. यहाँले आफ्नो एउटा उत्तर आफ्नो पर्सपेक्टिभबाट दिनुभयो। यसको मेरो बुझाइमा चाहिँ उत्तर के हो भने 20 तलाको घरबाट म लडेँ र पनि मलाई केही भएन, किन र कसरी भन्दाखेरि यहाँ तला मात्रै भनिएको छ होइन, अब कुन तलाबाट लड्यो भनिया छैन नि त। तसर्थ मेरो बुझाइ चाहिँ के हो भने 20 तलाको घरदेखि ग्राउन्ड फ्लोरदेखि फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दै 20 तला हुन्छ भने ढल्के के मैले, त्यो भएर चाहिँ मलाई केही पनि सुन्नुहुन्छ। ओके, थियो। अब हामीसँग धेरै समय नभएको जानकारी हाम्रो उत्तरमा मैले थाहा पाइसकेँ। तथा आजको यो हाम्रो 2027को पहिलो अभिमुखीकरण कार्यक्रम स्वागत चाहिँ म अगाडि बढ्न चाहन्छु र मेरो सानो एउटा प्रेजेन्टेसन मैले यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला र अन्त्यमा यहाँहरूसँग अन्तर्क्रिया हामी केही गर्न प्रयास गर्नेछौँ समयले साथ दिएसम्म। ओके, हामी अहिले लकडाउनमा छौँ। लकडाउन हेर्नुहोस् त, स्कुल पनि पुरा ताला लागेको छ। क्लियर हुनुहुन्छ भने स्कुल त लक छ, स्कुल लक भइरहँदा के अब हामी पढ्ने तर माध्यम के त भन्ने खालको प्रश्नहरू पनि खडा हुन सक्छ। तसर्थ मेरो बुझाइमा हामीले अहिले अनलाइन क्लासलाई माध्यम बनाइरहेको छौँ र यहाँहरू उपस्थित सम्पूर्णलाई जानकारी पनि छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू एक्टिभली सहभागी पनि भइराख्नु भएको छ अनलाइन क्लासको माध्यमबाट। अनलाइन क्लास भनिरहँदा हेर्नुहोस् त, अभिभावकजीहरू चाहिँ के सोच्नुहुन्छ होला, के भन्नुहुन्छ होला त? हेर्नुहोस् त, अनलाइन क्लास भनेको के हो, कसरी चलाउने, मोबाइल छैन, इन्टरनेट छैन, विद्यार्थीलाई कसरी फाइदा हुन्छ भनेपछि टोटल्ली कन्फ्युजनमा हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् त, कन्फ्युज भएको पिक्चर हेर्नुहोस् त है। भने हामीले अनलाइन त भन्यौँ, अभिभावकजीहरू कन्फ्युजन हुन्छ, अब कसरी जाने त है। यहाँ हेर्नुहोस् त, मैले के गरेँ यहाँलाई अनुरोध, हेर्नुहोस् त, तपाईँहरू हात बढाउनुहोस्, हामी साथ दिन्छौँ।
भनेको हेर्नु, सबै तपाईँहरूले हात, अभिभावकज्यूहरूले हात बढाइराख्नु भएको छ भने हाम्रो विद्यार्थीलाई बेनिफिट हुन्छ है, हामीलाई अलिकति घचघचाउने काम हुन्छ है भनेर मैले पिक्चर देखाउन खोजेको हो। यहाँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ होला पक्कै पनि। त्यस्तै गरी माध्यम के त भन्दा अघि मैले हेर्नुहोस् त, यी माध्यमहरूबाट हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने प्रयास गरिरहेका छौँ। हेर्नुहोस् त, गुगल क्लास भनेर छ, भाइबर भनेर छ, जुम भनेर छ, फेसबुक भनेर छ। भनेपछि यो माध्यम अहिले अनलाइन क्लास सञ्चालनहरू गरिरहेको छौँ, यहाँहरूलाई जानकारी नै छ। हेर्नुहोस् त, हाम्रो शिक्षक शिक्षिका साथीहरूले क्लास लिइरहँदा हाम्रो विद्यार्थी भाइ बहिनीहरूसँग हेर्नुहोस् त, जुम एपबाट हामीले आज बिहान पनि सहकार्य गरेका थियौँ, क्लास लिएको थियौँ। यो पिक्चरबाट हामीले बुझ्न सक्छौँ, यसरी हामीले लिइरहेछौँ क्लास भनेर। र क्लास लिइरहँदाखेरि हेर्नुहोस् त, अब के सिक्ने त भन्ने कुरा अहिले हामी बुक वाइज जाने या फिजिकली उपस्थिति भएर पढ्ने परिस्थिति पक्कै पनि छैन हाम्रो। तसर्थ हामीले अनलाइन माध्यमबाट पनि कतिपय नेटलाई रेफरेन्स मानेर या व्यावहारिक कुराहरू सिकाएर हामी अगाडि बढिरहेछौँ। यहाँ हेर्नुहोस् त, हाम्रो बच्चाहरूले व्यावहारिक ज्ञानहरू हाम्रो यस विद्यालयमा आबद्ध शिक्षक शिक्षिका साथीहरूले दिएको असाइनमेन्ट, दिएको होमवर्क यहाँले हेर्नुहोस् त, घरमा बसेर पनि खेली खेली आफ्नो अभिभावकसँग, आफ्नो साथीभाइ दाजुभाइसँग बसेर पढिरहेको अवस्था छ। हेर्नुहोस् त, व्यवहारिक सिकाइ भन्नाले बच्चाले एउटा आँटा लिएर सन्जिला तिवारी क्लास एलकेजीको हुनुहुन्छ उहाँ, उहाँले हेर्नुहोस् त एबिसिडी लेखिरहेछ भनेपछि एकदम फन वेमा उहाँहरूले अनलाइन माध्यमबाट हामीले दिएको असाइनमेन्ट पुरा गर्दै हामीलाई सबमिट गरेको अवस्था छ। त्यस्तै गरी अर्को पछि हेर्नुहोस् त आयना लामा, जहाँ उहाँले लेख्नुहुन्छ ह्याप्पी मदर्स डे। हामीले अनलाइन माध्यमबाट यो पनि असाइनमेन्ट दिएको थियो हाम्रो प्री प्राइमेरी ब्लकका शिक्षिका साथीहरूलाई, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हेर्नुहोस् त क्लास अब 7 का विवेक बराल, जसले चाहिँ फ्रेन्च फ्राई बनाउनलाई अप्रुन लगाइरहेछ अनि चपिङ गर्न सिकिरहेछ उसले, यो पनि त एउटा सिकाइ हो, यो पनि त एउटा शिक्षा हो नि त भनेर हामीले यसरी सिकाइरहेछौँ हो। अब हाम्रो तर्फबाट त हामीले अहिले यो लकडाउन अवस्थामा प्रयास यसरी जारी राखेका छौँ भने अभिभावकज्यूहरूको भूमिका चाहिँ के त भन्दाखेरि अनलाइन क्लासमा आफ्नो नानीहरूलाई सपोर्ट गरिदिने, जुन हामीले अहिले गरिरहेको छौँ। अहिले फोन आएर थोरै डिस्टर्ब भएको छ, तसर्थ यसमा म क्षमा चाहन्छु। अनलाइन क्लासमा आफ्नो नानीहरूलाई सपोर्ट गरिदिने, टिचरसँग कन्ट्याक्टमा रहने, मोबाइल, कम्प्युटर, इन्टरनेटको सुविधाको व्यवस्था गरिदिने, साथसाथै घरमा विभिन्न गतिविधिहरूमा संलग्न गराउने, जस्तै यहाँहरूको भूमिका मैले बताएँ, फेरि रिपिट गरेँ। अनलाइन क्लासमा हामीले सञ्चालन गरिरहेछौँ, त्यसमा सपोर्ट गर्ने, टिचरसँग कन्ट्याक्टमा रहने, इन्ट्रेक्सन गरिराख्ने, छलफल गरिराख्ने, अनि मोबाइल, कम्प्युटर, ल्यापटप अहिलेको समयमा पक्कै पनि सबैको हातमा ल्यापटपै नभए पनि मोबाइल त हुन्छ नै होइन, इन्टरनेटको सुविधा भइ नै हाल्छ भने त्यो व्यवस्था बच्चालाई आफ्नो निगरानीमा यहाँहरूले व्यवस्था गरिदिने र साथसाथै घरमा विभिन्न अरू गतिविधिहरू पनि के त हेर्नुहोस् त, जस्तै घर त हामी लकडाउनमा छौँ होइन, भनेको मतलब घर त खुल्ला छ नि, घरभन्दा बाहिर पो जान नपाउने हो त है, भने घर खुल्ला छ, हामी के गर्न सक्छौँ हेर्नुहोस् त, इन्टरटेनमेन्टको पाटो छ हेर्नुहोस् त, आर्ट गराउन सकिन्छ, रिडिङ गराउन सकिन्छ। यसरी हाम्रो बच्चाहरूलाई अघि मैले थोरै व्यावहारिक ज्ञान देखाउँदै गर्दाखेरि यो पनि हाम्रो एजुकेसनभित्र पर्छ है, इन्टरटेनमेन्टको पाटो, आर्टको पाटो, रिडिङको पाटो पनि भनेर यहाँलाई मैले देखाउन खोजिरहेको छु। हेर्नुहोस् त, इन्टरटेनमेन्टमा मजाले घरमा काम गरेर हुन्छ नि, हेल्प गरेर सिकिरहेछ होइन, त्यस्तै आर्ट गरिरहेछ। अर्को हेर्नुहोस् त, बुकमाथि चढेर पढिरहेको अवस्था छ है। भने यसरी हामी सबैजनाले यो लकडाउनलाई सदुपयोग गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। हेर्नुहोस् त, फिजिकल एक्टिभिटी हामी पक्कै पनि स्वस्थ रहनको लागि टिभी हेरेर, टिभी त पक्कै पनि खुल्ला छ भने एक्सर्साइजहरू गरेको अवस्थामा देखिन्छ भने मेन्टली स्ट्रेस नलिकन हामी पर्छ भन्ने मेरो बुझाइका साथ बिहान त हामी हेर्नु त गुड भनेर उहाँहरू आनन्दको साथ पनि सुतिराख्नु भएको छ भने यो कुरा यहाँहरू आफ्नो नानीहरूलाई घरमा गराउन सक्नुहुन्छ। ओके, तसर्थ हेर्नुहोस् त, अन्त्यमा मैले एउटा सेन्टेन्स वरिपरि के हेर्नुहोस् त, पेरेन्ट्स हुनुहुन्छ, टिचर हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भने जसोसुकै अब्सट्याकल आए पनि, जस्तै अहिलेको यो लकडाउन परिस्थिति आए पनि अप्सन त हुँदो रहेछ नि त, अनलाइनबाट पनि हामीले क्लास लिइरहेछौँ नि त। भने यो अनलाइन क्लास सम्भव कसरी भइरहेछ त भन्दा विद्यालयले प्रयास गर्यो, शिक्षक शिक्षिका साथीहरूले सपोर्ट गर्यो त्यसमा। त्यस्तै गरेर अभिभावक र विद्यार्थीहरू पनि त्यसमा पार्टिसिपेट भइदिनु भयो, सहभागी भइदिनु भयो। यसरी चाहिँ हामी अहिले हाम्रो अनलाइन क्लास सञ्चालन गरिरहेका छौँ भन्ने मैले यहाँलाई निवेदन गर्न चाहेँ। Thank you so much. मेरो तर्फबाट यति नै र मैले यो माइक्रोफोन भनौँ या अबको अर्को प्रस्तुतिको लागि विश्व सरलाई मैले आग्रह गर्न चाहेँ। धेरै धेरै धन्यवाद।
Okay, thank you Rajiv sir. I hope कि हाम्रो अभिभावकज्यूहरूले विद्यालयको चाहिँ तपाईँको किन चाहिँ विद्यालयले यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, तपाईँको कसको लागि गरेको हो भन्ने कुराहरू चाहिँ तपाईँले बुझिदिनु भयो जस्तो लाग्यो। ओके, यसमा चाहिँ विद्यालयको तर्फबाट तपाईँहरूको चाहिँ सदैव साथको अपेक्षा चाहिँ राख्न चाहन्छु। म लगायत सम्पूर्ण न्युलिरा विद्यालयको तर्फबाट तपाईँहरूसँग साथको अपेक्षा राखेँ मैले। ओके, र अब तपाईँहरूको टाइम मैले खेर नफालिकन आफ्ना हामीले के चाहिँ गरिरहेको छौँ त कुराहरू, त्यो कुरा चाहिँ सेयर गर्नतिर लागेँ मैले तपाईँहरूसँग। ओके, मैले तपाईँहरूसँग काम गर्नुभन्दा अगाडि राजीव सरले जस्तै सानो एक्टिभिटी गर्न कोसिस गरेँ है। ओके, यो चित्रमा तपाईँले यो जुन यति चित्र छ यसमा कतिवटा अङ्क देख्नुभयो मलाई भनिदिनु होला कृपया। तपाईँले मलाई भन्न पनि सक्नुहुन्छ अथवा च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ। सो प्लिज कतिवटा अङ्क चाहिँ देख्नुभयो यसमा? तपाईँहरूसँग मात्र 1 मिनटको टाइम छ।
चारवटा देखेँ सर मैले।
ओके, चारवटा देख्नुभयो सरले। ओके, अन्जु म्यामले पाँचवटा देख्नुभयो। ओके, अरू अरू अरू
ए पाँचैवटा देखेँ मैले नि हजुर।
पाँचवटा देख्नु पर्यो सरले पनि। ओके,
छवटा देखेँ, छवटा
ओके,
छवटा सर, छवटा सर।
ओके, छवटा।
छवटा देखेँ।
तपाईँ पाँचवटा।
आठवटा देखेँ सर।
ओके, च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ है। ओके, छवटा। हामीसँग अब थोरै समय मात्र बाँकी छ।
आठवटा सर।
आठवटा। ओके,
जिरो पनि छ नि यहाँ। सातवटा।
10 सेकेन्ड मात्र बाँकी रहेको छ अब।
सातवटा सर।
ओके, सातवटा।
सातवटा, सातवटा।
सातवटा। ओके, अब चाहिँ टाइम सक्यो है त हाम्रो। यसमा जम्मा जम्मी तपाईँको आठवटा रहेको छ शून्यलाई गन्दाखेरि। हेर्नुहोस् है सबैले, शून्य यहाँ छ 1, त्यसपछि यहाँ छ 2, 3, 4, 5 छैन, यहाँ 6, 7 छैन, 8 अनि 9 भनेपछि जम्मा आठवटा अङ्क चाहिँ रहेको छ हामीसँग यसमा। ओके, सो 8 कसले भन्नुभएको थियो उहाँको लागि सबैले रियाक्सनबाट ताली बजाइदिउँ कृपया। ओके, सो अब तपाईँहरूलाई मैले सेयर गर्न चाहेको कुरा चाहिँ के भन्दाखेरि हामीले अहिलेसम्म के गर्यौँ त, हो के गर्यौँ र के गर्दैछौँ। ओके, हामीले सुरुवात भाइबर र फेसबुकबाट तपाईँहरूको माझमा पुग्ने कोसिस गर्यौँ, विद्यालयबाट फोन गर्यौँ, शिक्षक साथीहरूलाई पनि फोन गर्न लगायौँ ताकि तपाईँहरूलाई हामी चाहिँ एक ठाउँमा ल्याउन सकौँ भनेर। त्यसबाट हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हामीसँग सुरुमा प्री प्राइमरीबाट जम्मा 6 जना थिए सुरु गर्दाखेरि। हेर्नुहोस् त, 1 to 3बाट 10 जना, 4 to 6बाट 17 जना, 7 to 9बाट 14 जना र कक्षा 10बाट जम्मा 11 जना। र आजको दिनसम्म आइपुग्दा हामीसँग यी सङ्ख्या चाहिँ हामीले जम्मा गर्न सफल भएका छौँ, 32, 36, 47, 49, 26। सो हामीले थोरै छन् भनेर सुरु नगरेको भए सायदै हामी यो तलको नम्बरमा पुग्थ्यौँ होला। सो हाम्रो प्रयासलाई साथ दिएर तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूको लागि पनि। र हामीले के गरिरहेछौँ भन्दाखेरि हेर्नुहोस् त, हाम्रो स्कुलको युट्युबमा रहेको भिडियोजहरू हो, जहाँ चाहिँ हामीले हरेक दिन हाम्रा शिक्षक साथीहरूसँग मिटिङ गर्छौँ यही जुम मार्फत, कसरी अघि बढ्ने भनेर सोचेको हुन्छौँ। ओके, कृपया आफ्नो माइक चाहिँ म्युट गरिदिनुहोस् है, एमआई फोनबाट आवाज आइरहेको छ। ओके, सो हामीले यस्ता यस्ता भिडियोहरू पनि युट्युबमा सेयर गरेका छौँ ताकि हाम्रा सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई पनि जानकारी होस् कि हामीले के गरिरहेछौँ भनेर। ओके, हेर्नुहोस् त, हामीले अझै पनि हरेक दिन मिटिङ गर्छौँ, हरेक दिन आफ्ना चाहिँ आइडियाजहरू सेयर गर्छौँ र विद्यार्थीहरूलाई पनि भन्छौँ आफ्नो कुराहरू सेयर गर्नलाई। यसको फलस्वरूप हेर्नुहोस्, तपाईँहरूको बाबु नानीको तर्फबाट कति भिडियोहरू आएको छ हामीलाई।
यी सबै भिडियोहरू तपाईँकै बाबु नानीको हो। हामीले भाइबर सञ्चालन गरे पश्चात आएका भिडियोहरू हो। यो त भिडियो मात्र, फोटोहरूको त तपाईँहरूलाई देखाएर साध्य नै छैन। एकदमै धेरै बच्चाहरू खुसी छन्, एकदमै धेरै पार्टिसिपेट गरिरहेका छन्। ओके, यी हाम्रा शिक्षक चाहिँ साथीहरू जसले चाहिँ विद्यार्थीहरूको लागि भिन्न भिन्न कुराहरू लिएर आउनुभएको छ, भिन्न भिन्न कुरा चाहिँ सेयर गर्नुहुन्छ विद्यार्थीहरूसँग। ओके, यी भनेको यो तपाईँको बाबु नानीले भाइबरमा हामीसँग सेयर गरेको भोइस मेसेज, उनीहरूले रेकर्डिङ गरेर आफ्नो आवाज जुन पठाएका हुन्छन् त्यसको चाहिँ हामीसँग भएको डेटा हो। र यो भनेको अब हाम्रो अर्को चरणको कार्यक्रम, हामीले जुन गुगल क्लासरुमबाट विद्यार्थीलाई पढाउने भनेर हामी कार्यक्रम गरिरहेका छौँ, हामी पछाडि बसेर होमवर्क गरिरहेका छौँ र त्यसको चाहिँ एउटा नतिजा हो यो। हाम्रा सम्पूर्ण शिक्षक साथीहरूले चाहिँ गुगल क्लासरुममा गएर आफ्नो क्लासहरू चाहिँ बनाइरहनु भएको छ र छिटै नै तपाईँहरूको लागि, तपाईँहरूको बाबु नानीलाई यी क्लासहरूमा एड गरेर स्कुलमा जसरी नै पढाउने चाहिँ सुरुवात गरिनेछ। त्यसको लागि तपाईँहरूको साथ एकदम अपरिहार्य नै रहनेछ। ओके, सो तपाईँलाई मैले यो भिडियो हेर्न आग्रह गरेँ। ओके, यो त पकाएका कुरा भयो। अब हेर्नुहोस् उनीहरूले गरेका अरू कामहरू पनि तपाईँहरू हेर्नुहोस्। ओके, यो भिडियो भनेको तपाईँहरूको लागि सानो एउटा जानकारी थियो कि हाम्रो यस्तो पनि भइरहेको छ भनेर। यो भिडियो हामीले अहिले जुन अघि मैले देखाएँ फेसबुक, त्यसमा चाहिँ सेयर गरिनेछ, कृपया त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ओके, सो यो भनेको हामीले अहिलेसम्म के गऱ्यौँ, के गरिरहेछौँ भन्ने तपाईँहरूको लागि जानकारी हो। ओके, र यसमा यसरी नै तपाईँहरूको साथ हुनेछ भन्ने आशा गर्दछौँ। र हामीसँग समय निकै कम भएको हिसाबले मैले अब हाम्रो आजको कार्यक्रमको उद्देश्य र यसलाई चाहिँ अन्त्य गर्नको लागि मैले यस स्कुलका प्रिन्सिपल सुभाष सरलाई चाहिँ आग्रह गर्न चाहेँ। Subhash sir.
Okay, thank you, Vishwa sir, Rajiv sir, nice presentation. र सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू र चाहिँ शिक्षक साथीहरू जो चाहिँ आबद्ध हुनुहुन्छ, thank you very much. तपाईँहरूलाई हेर्नुहोस् त, प्लेटफर्ममा जोडिन हामी सफल भएको छौँ र यसका उद्देश्यहरू प्रष्ट भइसकेको मैले चाहिँ ठानेको छु। हाम्रा दुवै शिक्षकहरूबाट हामीले प्रस्टाइसक्यौँ कि चाहिँ हाम्रो गतिविधि कस्तो भइरहेको छ। हामीले सुरु गरेको वैशाख 2 या 3 गतेबाट सुरु गरेको यो इनिसिएटिभ आज 16-17 गते आइपुग्दाखेरि विद्यार्थीहरूलाई हामीले समावेश गर्न सकेका छौँ। उनीहरूले चाहिँ हामीले दिने गृह कार्यमा सहभागिता हुन उनीहरू सफल भएका छन् भने यो कसरी सफल भयो भनेर भन्नुहुन्छ भने तपाईँहरूको साथको कारणले गरेर हामीले आह्वान गरेको भाइबर ग्रुपमा चाहिँ तपाईँहरू जोडिन चाहिँ भएको कारणले गर्दा यो सफल भएको हो। हेर्नुहोस् है, स्कुल जस्तो पढाइ भएको छैन मान्नुहोस्। हेर्नुहोस् यहाँ कुरा के छ, यहाँ कुरा पढाइ कुरा टिचरले पढाएको छैन, ओके, तर सिकेको छ कि छैन, विद्यार्थीहरूले सिक्ने प्रयास गरेको छ कि छैन, शिक्षकहरूले घर घरमा बसेर चाहिँ विद्यार्थीहरूको माझ, तपाईँहरूको माझ हामी पुग्न सफल भएको छ कि छैनौँ। आज हामीले प्रयास गरिरहँदा यहाँ 29जना अभिभावकज्यू, 29जना पार्टिसिपेन्टहरू हामी कहाँ आज हुनुहुन्छ। हामीले सुरुवात गरेर त पुगेका हौँ यहाँ। हामीले सुरुवातै नगरेको अहिले पनि तपाईँहरू अल्मलिन्थ्यो, हामी अल्मलिन्थ्यौँ, कसरी सुरु गर्ने, कसरी चाहिँ विद्यार्थीहरूको पढाइ कस्तो हुनेवाला छ भनेर अल्मलिन्थ्यो। तर हामीले सुरु गरिरहँदा आज हामी यहाँसम्म पुगेका छौँ हो। र विद्यार्थीहरूले जे चाहिएको छ, जस्तो किसिमको पढाइ चाहिएको छ, उनीहरूलाई जस्तो किसिमको इन्ट्रेस्ट उनीहरूमा चाहिँ छ, त्यस्तो किसिमको पढाइको सुरुवात भएको जस्तो मैले चाहिँ फिल गरेको छु। हेर्नुहोस् त, पहिला हामी भन्थ्यौँ कि फोन नचलाऊ हो, आज हामी विद्यालय फोनभित्रबाट चलाइराखेका छौँ। ल हेर्नुहोस् त, कस्तो अनौठो संसार, कस्तो के भन्दाखेरि अब के हामीले उनीहरूलाई फोन चाहिँ अब नचलाऊ भनेर भयो त, अब कसरी राम्रोसँग प्रयोग गर्ने भनेर हामीले सिकाउनु पर्ने अवस्था देखियो हो। The future is uncertain, भोलि के हुन्छ भन्ने क्या थाहा नभएको भएर चाहिँ यी कुराहरू हामीले सोच्न चाहिँ बाध्य भयौँ र चाहिँ यसमा हामी अगाडि सर्यौँ र हामीले केही हदसम्म सफल भएको चाहिँ हामी मान्छौँ। यो सुरुवात हो, सबैको लागि नौलो हो, संसारको लागि नौलो हो। त्यसैले यसमा हाते मालो गर्नु बाहेक हामीसँग केही पनि उपाय छैन। तपाईँहरूले घरमा बसिरहँदा अहिले सबैभन्दा ठुलो शिक्षक भने तपाईँहरू हो के घरको हो। तपाईँहरूले 35 दिनसम्म तपाईँ सोच्नुहोस् हो, अहिलेसम्मको यो जीवनकालसम्म के भन्छ बिताइरहँदा कस्तो किसिमको चाहिँ समय तपाईँले आफ्नो बच्चासँग व्यतीत गर्नुभयो हो। तपाईँ हो त्यहाँको शिक्षक। हामीले यहाँबाट चाहिँ तपाईँहरूलाई गाइड गर्छौँ। यो विषम परिस्थितिमा तपाईँहरूको साथ हुने हो भने उनीहरूले एउटा फड्को मार्ने चाहिँ मैले आशा लिएको छु हो। त्यसको लागि तपाईँहरूको साथ, तपाईँहरूको चाहिँ विश्वास हामीलाई चाहिने हुन्छ र तपाईँहरूसँग सम्पर्क रहेका अरू भाइ बहिनीहरू, अरू चाहिँ प्यारेन्ट्सहरूलाई यो म्यासेज यहाँबाट जाओस्, स्कुलले प्रयास गर्दैछ, स्कुल केही हदसम्म चाहिँ सक्सेस भएको चाहिँ भएका छन्। विद्यार्थीहरूसँग आज बिहानै मात्रै कक्षा 10सँग हामीले जुम कन्फरेन्स, जसरी आज हामी तपाईँहरूसँग लाइभ कुरा गर्दैछौँ त्यसरी नै विद्यार्थीहरूसँग हामी जोड्न सफल भयौँ बिहान। र हेर्नुहोस् न, आज तपाईँहरूले दुईटा एक्टिभिटी सरहरूले गराउनु भयो, 20 तल्ला माथि गर्दाखेरि के हो भन्ने एक्टिभिटिज गराउनु भयो भने एकजना सरले त्यो नम्बर गराउनु भयो। हेर्नुहोस्, अब पढाइ के भयो त भन्दाखेरि पढाइ भनेको 2 दुना 4 मात्रै होइन, 20 तल्लाबाट खस्यो हो, तर ऊ बाँच्यो कि मर्यो भन्दाखेरि सबैले 20 तल्ला भन्दा त मर्यो भन्छ नि, तर कुन तल्ला त भनेको छैन नि। जसले चाहिँ उत्तर दियो त्यो त क्रिएटिभिटीतिर गयो नि हो। भनेपछि अबको पढाइ भनेको घोकन्ते होइन, अबको पढाइ भनेको मार्क्स होइन, अबको पढाइ भनेको तपाईँको सृजना हुनु पर्यो, सृजनात्मक क्षमता बढाउनु पर्यो। अब यो सृजनात्मक क्षमता भनेको कसरी गर्ने त हो, त्यसतिर टिचरहरू लागिरहेछ। अघि भर्खर विश्व सरले भन्नुभयो हामी गुगल क्लासरुमतिर जाँदैछौँ हो, गुगल क्लासरुमतिर जाँदैछौँ। ल हेर्नुहोस् त, हामी भाइबरबाट सुरु गरेर आज जुममा आउँदैछौँ हो, जुममा आउँदैछौँ, तपाईँहरूसँग यसरी कन्फरेन्स गर्दैछौँ भने यो कन्फरेन्स अबको सातामा हामीसँग जोड्ने सबै विद्यार्थीहरूसँग शिक्षकहरूले यो जुम कन्फरेन्स गर्नुहुन्छ, नयाँ नयाँ एक्टिभिटिजहरू डिजाइन गर्नुहुन्छ। हामी घर घरमा पुग्छौँ, उसलाई के भन्छ पढाइ हामी फन वेबाट, हामी इन्टरटेनमेन्ट वेबाट हामी पढाइ गर्छौँ। यो कुरा हो भने अनि त्यसपछि मात्रै हामी गुगल क्लासरुम असाइनमेन्टतिर जान्छौँ, जहाँ म्याथ, साइन्स, इङ्ग्लिस हो त्यसका एसाइनमेन्टहरू हामी डिजाइन गरेर तपाईँहरूमा आउँदैछौँ हो।
ल, हामीसँग जम्मा 2 मिनट, अन्त्यमा हामीसँग जम्मा 2 मिनट बाँकी छ अब। Thank you very much हो, हामीसँग आबद्ध हुनुभयो। स्टुडेन्ट्स who are hearing, साथी भएको यहाँ तपाईँहरूसँग भएको, जस्तै गाउँ गएको त अब इन्टरनेटको समस्या छ, इन्टरनेटको समस्या छ हो, त्यो छन्, त्यो बावजुद पनि आज हामीसँग 70% विद्यार्थी हामीसँग आबद्ध भइसकेका छन् भने अब मात्र 30% उहाँहरू पनि आउँछन् बिस्तारै, कुनै विकल्पै छैन हो। हामीले त सुरुवात गरेका छौँ, हामीले त केही न केही यहाँबाट पछाडि बसेर सुरुवात गरेका छौँ, हामी त कतै न कतै पुग्छौँ नै हो। र यसको लागि हामीले मात्रै गरेर भएन, तपाईँहरूको साथ जरुरी भएको हिसाबले आज तपाईँहरूको साथको लागि चाहिँ हामी यो कन्फरेन्स गर्दैछौँ। अहिले सिर्फ यो ग्याजेट जुन फोन छ नि, त्यो चाहिँ विद्यार्थीहरूलाई चाहिएको बेलामा दिनुहोस् भन्ने एउटा चाहिँ मेसेजको साथ आजको यो मिटिङ यहीँ टुङ्गाउँछु। Thank you very much. Okay Bishwa sir, wrap up the show, 1 minute बाँकी छ।
ओके, सो राजीव सर धन्यवाद, सुभाष सर धन्यवाद। निकै नै राम्रा कुराहरू चाहिँ हाम्रो अभिभावक र विद्यार्थीहरूमा चाहिँ राखेर जानुभयो। हाम्रो अभिभावकज्यूहरूलाई पनि केही आफ्ना कुराहरू राख्न मन होला सायद, तर हामीसँग यो जुन प्लेटफर्म छ यो चाहिँ 40 मिनट मात्र हामीले चलाउन पाउने भएको हिसाबले अहिले चाहिँ हाम्रो मिटिङ हामीले रोक्नुपर्ने हुन्छ। र तपाईँहरूलाई लागेका कुराहरू, तपाईँहरूसँग स्कुलको भाइबर नम्बर रहेको छ, अहिलेको कार्यक्रम कस्तो रह्यो, तपाईँहरूलाई अझ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू चाहिँ त्यही भाइबर नम्बरमा चाहिँ तपाईँहरूले आफै डाइरेक्ट पर्सनल म्यासेज चाहिँ गर्न सक्नुहुन्छ। सो यति भन्दै हामी माझ।